मान्छेहरूले टीकाथलीमा भएको घरलाई भूत घर नाम दिएका थिए र यो स्क्रिनमा भएको त्यही घर हो जुन तपाईहरु हेर्न सक्नुहुन्छ। र त्यहाँ म हुँदाखेरि एकजना मैले व्यक्तिसँग सानो अन्तर्वार्ता लिएको थिएँ जुन म तपाईहरुको सामु प्रस्तुत गरिरहेको छु।
हल्ला त अब हामीले नै सुनेको त हो नि त्यो त अब
हल्ला भन्ने होइन, त्यो यहीँको बुवाले नै
त्यो त बुवाले भन्नुभएको थियो, त्यस्तो त अब झुटो त बोल्नु
त्यो घरकै बुवाले झुटो त बोल्दै बोल्नु
त्यही त।
त्यही त।
अब उनीहरूलाई अहिले यो जुन पब्लिकले आएर नि उनीहरूलाई धेरै नै डिप्रेस भइरहेको कि अहिले चाहिँ यो हुन्छ नि। अब कसले के मजा गरिदिन्छ, कसले के मजा गरिदिन्छ, यसलाई कसले हो भनिन्छ, कसले होइन भन्छ, कसले चाहिँ आ हो भन्छ। अब हुन्छ जस्तै एमआरएमा तपाईँले भिडियो बनाउनु एमआरएमा हाल्छ फन पोस्ट भनेर हाल्छ, यो फन पोस्ट भनेर त हुँदैन नि त, किनभने चाहिँ रवि लामिछाने तपाईँको यत्रो गरिसक्दा त केही न केही फ्याक्ट भएर त आउला। उसलाई एक महिना अगाडि कल गएको थियो उसलाई होइन, यही घरबाट उसले आफूले फ्याक्ट भनेको छैन। अनि ऊ एक महिनाभन्दा नआउँदाखेरि लास्टमा एक महिनापछि धेरै नै कर हुँदा धेरै हुँदा अब उसले के आयो, भूतको लागि आएको होइन, ऊ खालि मान्छेलाई के छ पीडामा के छ भन्दाखेरि उसले आएको हो मान्छे होइन।
मैले पनि अहिले त्यही समाचार हो कि हो कि जस्तो भनेर सबैले हल्ला गर्न थाले, अनि त्यही भएर म आएँ।
अब यत्रो मान्छे अब यहाँ त अब केही नै भए जस्तो लागेको छ होइन।
घरमा गएर चोरले लगिदिएला नि ठिक्क हुन्छ।
त्यसलाई के भन्नु,
निगरानीमा राख्नु क्या, बरु भित्र गएर बस्नु।
अनि तपाईँले भनेको कुरा सही हो भने एउटा रेकर्डिङ गर्नु मिल्छ नि, कौन सा ठुलो कुरा हो? 24 आवर एकछिन बस्दिनु न, जो पनि बस्दिनु, 24 आवर बस्दिनु होइन, मिडियाको मान्छे बस्नु पर्यो।
बसेको रहेछ 2 दिन।
तपाईँको कुरा मैले पत्याउँदैन, मेरो कुरा तपाईँले पत्याउनु हुन्न क्या, हो कि होइन? मिडियाको मान्छे बस्नु, 24 आवर बसोस्, अनि त्यहाँबाट के रेकर्डिङ हुन्छ, यो घरको के छ भन्ने थाहा भइहाल्छ नि त।
मलाई त्यो यसो लाग्छ घर निलाम गर्नुपर्छ।
अब तपाईँको त्यो दिन चाहिँ बाहुन पनि आएको थियो होइन, बाहुन र झाँक्री नै आएको थियो म बसेको दिन होइन, पूजा गऱ्यो उनीहरूले होइन। तर 2 बजे के फ्याक्ट निक्ल्यो भन्दा म सक्दैन भनेर निक्ल्यो उनीहरू 2-3 बजीतिर। उनीहरूको फ्याक्ट के हो त्यो धेरै त बुझ्न सकेन होइन, म सक्दैन यसलाई उ गर्न भनेर निक्ल्यो उनीहरू। पूजा पनि भएको थियो घरमा त्यो दिन चाहिँ।
भएको चाहिँ कहिलेबाट
भएको चाहिँ अब त्यो त एक्ज्याक्ट पिरियड महिना 1-2 महिना भन्छन् होइन, एक महिनाको अगाडि अलि ड्याङडुङ हुने, तर फ्ल्यास यो जुन दिनदेखि फ्ल्यास भयो त्यो दिनदेखि चाहिँ अब धेरै धेरै हुन्छ।
भोइस रेकर्ड हो क्या, म मिडियाबाटै हो क्या।
अरू के भन्ने त अब त्यति नै थाहा हो आफूलाई।
अनि जस तपाईँले आफ्नो एक्सपिरियन्स भन्नु पनि जुन मैले सुन्न पाइन पाउन सकेँ
अब एक्सपिरियन्स चाहिँ के भन्नु, मैले पनि थाहा, मलाई पनि बिलिभ हुँदैन थियो होइन, तर यहाँ पूजा हुँदैछ भन्दाखेरि म अर्को साथी बस्दै थियो यहाँ होइन, 2 दिनदेखि बसिरहेको थियो। अनि मलाई पनि अब हेरौँ न त के हुँदो रहेछ, मलाई पनि बिलिभ हुँदैन थियो, म पनि इन्जिनियर स्टुडेन्ट होइन, अनि आएको हेर्न होइन यहाँ अब पूजा हुन्छ के हुन्छ त भनेर आएको, अनि पूजाभित्र कोठा बसेको, अनि पूजा भयो भने भित्र त छिरेन म, अर्कोको पर्सनल म्याटरभित्र किन छिर्नु म पूजा कोठामा होइन। उनीहरूले पूजा गर्यो, तर निष्कर्षमा के निक्ल्यो, साँझ 2-3 वर्षमा हामी 3-4 वर्षमा बुझेको थियो होइन। अब बाहुन र झाँक्री आयो, उनीहरू साँझ निक्लिहाल्यो। उनीहरू किन निक्ल्यो भन्दा सोद्धा त होइन उनीहरू नसकेको कारण देखाएको उनीहरूले, उहाँ हामी यसलाई सक्दैनौँ। अब उनीहरूको भित्र भनेको छ त त्यो कचरा चाहिँ उनीहरूले पूजा गरेको कचरा नै ऊ हुने, त्यो उड्ने उ गर्ने भयो। अनि उनीहरूले नसक्ने कारणले गर्दा उनीहरू 3 बजे राति नै घर फर्क्यो उनीहरू।
अनि तपाईँहरूले देख्नुभएको एक्ज्याक्टली तपाईँले फिल गर्नुभएको?
मैले फिल गरेको चाहिँ नकिङ साउन्ड, अनि बिहान त्यो ढुङ्गा फाल्यो भन्ने त्यो आवाज सुनेको, भित्र ढुङ्गा नि पाइयो पाउनु त भित्र फालेको आवाज आयो। आवाज के को भन्दा हेर्दा त ढुङ्गाको आवाज रहेछ आयो। अनि एउटा जारको, यो जार फुटिरहेको थियो तलबाट, माथिबाट पडाङ्ग आवाज आयो, के खसेको भन्दा हेर्दाखेरि जार।
जस्तै सिसा फुटेको, जस्तै
सिसा फुटेको दिन त म थिइनँ, त्यो दिन त त्यो दुइटा आन्टी हुन्थ्यो अरे, पहिला कोठा छाडिसक्नुभयो, यो कोठा अर्कै बस्थ्यो त्यो कोठामा, दुइटा आन्टी बसिराख्नु भएको थियो अरे। सिसा चाहिँ त्यो टाइम पिरियड देख्यो नि, जो यहाँ सिसा दियो भने त्यो फुटिसकेपछि मात्रै देख्यो क्या त्यो सिसा। नकिङ साउन्ड त इक्वली सुनिन्छ, तपाईँ टोइलेटमा बस्नुभयो भने टोइलेटमा एउटै साउन्ड सुनिन्छ, कोठामा सुनिन्छ कोठामा हाने जस्तो लाग्छ त्यो। अब त्यो
स्टाइल हो, हुनसक्छ हो।
अनि त्यो मान्छेले होइन भनेर कसरी भन्न सक्नुहुन्छ? जार त मान्छेले फुटायो।
त्यही त भने मैले पनि भनेको थिएँ त, भूतले हो भनेर त भनेको थिएँ नि त, मैले भूत भनेको थिएँ त। त्यो साउन्ड चाहिँ आयो, त्यो के आयो त्यो भने, तर त्यहाँ कोही पनि देख्यो त्यो पिरियडमा कोही पनि त्यहाँ देखिराख्ने कि कुनै पनि मान्छे देखिराख्ने कि त्यहाँ पिरियडमा। अब तपाईँ टोइलेटमा हान्छ होइन, अब एकैचोटि टोइलेट खोल्दै कोही पनि हुँदैन त्यहाँ। अब के कारणले त्यो केही त केही रिजन त छ नि त्यहाँ। अब मान्छे एकैचोटि गायब हुन त सक्दैन, त्यो पनि रिजन छ त्यसमा। अब तपाईँको त्यो जार हुन्छ नि त्यो अब्सट्याकल, अब त्यो सिँढीको बिचमा राखेको जार कसले फाल्छ मान्छेले, के त्यो त जार एउटा पड्किने त्यो कुनै रिसिभ पनि हुँदैन कि, त्यो त ठुलो रिसिभ हुनुपर्छ त्यो जार फाल्नलाई नि। अब एउटा ढुङ्गा त्यही त, त्यो कुरा नि हुन्छ त्यसमा फ्याक्ट होइन।
होइन, जार किन फाल्नु र मान्छे त हानि गर्छ नि।
अब अरू अरू त्यस्तै हो। अब अरू सिसा फुटेको चाहिँ अब आन्टीहरूले देख्नु भएको अरे, त्यो त मैले सुनेको मात्र त्यो पनि होइन।
त्यो सिसा फुटेको अरे, त्यो यहाँ राखेको सिसा चाहिँ एकैचोटिको वालमा गएर ठोकेर फुटेको चाहिँ देख्यो उनीहरूले, त्यो गएको चाहिँ देखेन उनीहरूले।
कुन चाहिँ
सिसा चाहिँ उता टोइलेटपट्टिको, त्यो टोइलेटको।